विषय र विशेषको साथमा।
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। भूकम्प र त्यसले निम्त्याएको विनाश र त्यस पछाडिको पुनर्निर्माण र नवनिर्माणका लागि नेपाल सरकारका तर्फबाट आयोजित अन्तर्राष्ट्रिय सम्मेलन आजबाट काठमाडौँमा हुन गइरहेको छ र दात्री निकायका तथा अन्य आमन्त्रित पाहुनाहरूको काठमाडौँमा उपस्थिति समेत भइसकेको छ। तर अझै पनि यो सम्मेलन यसबाट प्राप्त हुने उपलब्धिका विषयमा विज्ञहरूले आशंका व्यक्त गरेका छन्। खास गरी नेपालको प्रशासनिक संयन्त्र, राजनीतिक अस्थिरता र हामीले कूटनीतिक रूपमा गरेको प्रयासप्रति विज्ञहरूले प्रश्न चिन्ह उठाइरहेको बेलामा यो सम्मेलन र यसपछिका परिणतिका विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि पूर्व परराष्ट्र मन्त्री परराष्ट्र विज्ञ रमेशनाथ पाण्डे आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई। यो सम्मेलनलाई हामीले बडो समयदेखि सरकारले जुन हिसाबबाट चर्चा परिचर्चा र तयारीका विषयमा हङ्गामा गर्दै आयो र आखिर सम्मेलन त आइ नै गयो होइन, तर यसलाई कसैले दाता सम्मेलन कसैले अन्तर्राष्ट्रिय सम्मेलन भनिरहेका छन्। कूटनीतिक भाषामा चाहिँ यो के सम्मेलन हो?
यो दात्री समुदायहरूको अन्तर्राष्ट्रिय सम्मेलन हो।
तर आजसम्म हामीलाई यस प्रकारका दाताका रूपमा ऋण अनुदान नदिएका मुलुकहरू पनि सहभागी छन्
छन्। त्यो तपाईँको त्यस्ता तेस्रो विश्वका त्यस्ता देशहरू जो आफै गरिब छन्, तिनीहरूले पनि हामीलाई विपत्ति परेको बेलामा आफ्नो गच्छे अनुसारको सहयोग गरे। त्यो सद्भावनाको दृष्टिबाट हामीले तौलिनुपर्छ तिनको सहायतालाई, रकमको दृष्टिबाट गर्नु हुँदैन।
भनेपछि यसलाई अन्तर्राष्ट्रिय समुदायको दात्री सम्मेलन भन्दा मिल्यो।
मिल्छ।
यो सम्मेलनको तयारी, सम्मेलनको मिति र सम्मेलनका बीचमा भएका कूटनीतिक पहल, यसमा चाहिँ तपाईँको अलि बढी आपत्ति रह्यो होइन?
होइन, मेरो आपत्ति होइन कि मूल कुरा के हो भने नेपालमा वैशाख 12 गतेको महाभूकम्पपछि आएको महाविपत्तिले एउटा बिल्कुलै नयाँ परिस्थिति सिर्जना गर्यो। त्यस्तो परिस्थिति सिर्जना गर्यो जहाँ नेपालको भविष्यमा एउटा ठुलो प्रश्न चिन्ह राख्यो। हाम्रो हरेक कुरा क्षत विक्षत भएका छन्, हरेक परिवार नोक्सानमा परेको छ, हरेक गाउँ हरेक जिल्ला विपत्तिमा परेको छ। र त्यस्तो अवस्थामा हाम्रो मानसिकता जुन हो त्यो मानसिकता परिवर्तन नभइकन सुख छैन। विपत्तिबाट डराउनु हुँदैन। दोस्रो विश्वयुद्धभन्दा अगाडि यो अन्तर्राष्ट्रिय कूटनैतिक भाषामा महाशक्ति भन्ने जुन विशेषणको प्रारम्भ भयो, त्यो महाशक्ति भन्ने विशेषण सिर्जना नै जर्मनी र जापानको लागि भएको थियो। ती त्यति सम्पन्न थिए, त्यति ठुला महाशक्ति थिए। अमेरिका, बेलायत, रुस यी केही पनि थिएनन् त्यो बेलामा। तर त्यो दोस्रो विश्वयुद्धमा ती धराशायी भए, खरानी भए, तिनीहरू ध्वस्त भए।
जर्मनी, जापान जस्ता महाशक्तिहरू।
जर्मनी र जापान दुइटै ध्वस्त भए। त्यो ध्वस्त भएका देशहरू पिरो लिएर बसे अथवा आफ्नो बाहुबलमा भर गरे, आफ्नो जनताको तागतमा भर गरे, आत्मविश्वासमा भर गरे, राष्ट्रिय स्वाभिमानमा विश्वास गरे र राष्ट्रिय लक्ष्य तयार गरेर अगाडि बढ्न थाले। परिणाम के भयो भने केही वर्षमा फेरि आर्थिक शक्ति भएर ती अगाडि देखा परे। त्यस निम्ति यो महाविपत्ति भनेको एउटा अवसर हो, दुर्भाग्यवश आएको अवसर हो। त्यो दुर्भाग्यवश अवसर आइसकेपछि
तर तपाईँले पाण्डे सर, तपाईँले उठाए जस्तै दोस्रो विश्वयुद्ध सम्पन्न भइसके पछाडि जापान र जर्मनीको त जो हालत बनेको थियो, हाम्रो त त्यति ठुलो ध्वस्त भएको पनि होइन।
होइन, तर तपाईँले बुझ्नु भएन, हामीलाई त्यो विश्वको आर्थिक शक्ति बन्ने आकाङ्क्षा पनि छैन नि, हाम्रो निड पनि त्यो होइन, होइन, हाम्रो त्यो निड पनि छैन।
आकाङ्क्षा त होला, सम्भावना अहिलेलाई छैन।
हामीलाई विश्वको आर्थिक शक्ति बन्ने आवश्यकता पनि छैन। त्यस निम्ति हाम्रो आवश्यकता पुरा गर्नुको निम्तिमा यो महाविपत्तिलाई प्रयोग गर्न हामी सक्छौँ। तर त्यसको निम्ति हामीसँग मानसिकता चाहियो, त्यसको निम्ति त्यो भिजन भएको नेतृत्व चाहियो। त्यतिले मात्र पनि पुग्दैन, त्यो संसारको संस्कार पनि आम जनतामा हुनु पर्यो। उदाहरणको लागि यो महाविपत्ति आइसकेपछि एउटा माहौल परिवर्तन भयो देशमा। प्रत्येक यो नकारात्मक कुरा मात्रै गरौँ, ध्वस्त त भयो हो, विचलितमा पर्या हो, आम जनता तहस नहस भएका हुन्, सामाजिक आर्थिक सबै सम्पूर्ण हाम्रो चाहिँ
संरचनामा क्षति पुगेको छ।
सबै क्षतविक्षत भएको छ। यसको दुष्परिणाम अर्को वर्ष अझ आउँछ जब हाम्रो सारा कृषिमा यसका नोक्सानहरू पर्छन्। तर यसलाई सकारात्मक दृष्टिबाट तपाईँले हेर्नुभयो भने एउटा अचम्मको कुरा पनि त भएको छ नि कि यहाँ धनी र गरिबहरू, यी माथिल्लो जात र तल्लो जातका मानिसहरू, हिजोसम्म पानी चल्दैन भनेर बसिराखेका मान्छेहरू, अछुत बनाएर राखेका मान्छेहरू सबैजना पालमुनि सँगसँगै बसेका छन्। त्यहाँ त्यो आएको पानी जुन वितरण गर्छ त्यो खानेपानी, यो चाहिँ कुन जातकोले लिएर आयो भनेर कसरी सोध्छ? जुन चाहिँ टोइलेटमा उनीहरू जान्छन्, यो चाहिँ यो जात र यो नजा भनेर भन्छन्? भन्दैनन्। एउटा सामाजिक स्थितिमा एउटा अचम्मको क्रान्ति आइपुग्यो। तर त्यसलाई संस्थागत गरेर जुन राष्ट्रिय संस्कार हामी विकास गर्न सक्छौँ, त्यो विकास गर्यो भने सामाजिक क्रान्ति अचम्मसँग हुन्छ देशमा।
तपाईँ भनिरहनु भएको छ यो भूकम्प हाम्रा लागि अपेक्षा नगरिएको विषय थियो, हाम्रा लागि दुःखद घटना थियो, तर यसले केही सुखद क्षितिजहरू उगार्दैछ, उगार्न जान्न पर्यो। अहिले जे हामी गरिरहेछौँ
होइन होइन, छिटो उदाहरण एउटा अवसर, दुईवटा अवसर दियो हामीलाई। एउटा अवसर के दियो भने तपाईँको यो सामाजिक क्रान्ति देशमा गर्ने अवसर दियो। क्रान्ति भइ नै सक्यो, त्यसलाई संस्थागत गरिदिनुहोस्। संस्थागत गर्नलाई हामी चुक्यौँ एक। दोस्रो अवसर अर्को के दियो भनेदेखि यो जुन चुनौती आएछ, सम्पूर्ण क्षतविक्षत भएको चुनौती छ, सारा जनता विह्वल भएको अवस्था छ, त्यसलाई तपाईँले प्रयोग गर्नुको निम्तिमा तपाईँलाई एउटा राष्ट्रिय नेतृत्व चाहियो जसको भिजन होस्, जसले देशप्रति दायित्व अनुभव गरोस्, जसले सम्पूर्ण नेपाली जनताप्रतिको आफ्नो जवाबदेहीलाई भोगोस्, प्रशासनिक संयन्त्रमा पुरै आमूल परिवर्तन गरोस्, राजनैतिक संस्कार परिवर्तन गरोस् र त्यसको निषेधको राजनीति जुन छ, भागभन्डाको राजनीति छ, त्यसलाई छोडेर राष्ट्र बनाउनुपट्टि लागोस्।
त्यही त त्यो खुट्टी के देखियो?
त्यो चाहिने जुन आवश्यकता छ
त्यो भूकम्पको पहिलो धक्का आएको 2 महिना पुग्नका लागि 2 दिन बाँकी हुँदा तपाईँ र म संवाद गरिरहेछौँ। यति बेला तपाईँले देखेको परिदृश्यमा तपाईँले आकांक्षा गरेका चिजहरू भयो भने चुनौतीलाई अवसरमा बदल्न सकिन्छ, अवसरलाई सही सदुपयोग गर्यो भने विकास र समृद्धि प्राप्त हुन्छ। तपाईँले त्यो खुट्टी देख्नुभयो त?
होइन। अब त्यसमा के छ भने म त्यति देखिनँ त नभनौँ, देखेँ भन्नलाई मलाई आधार छैन।
आशंका बढ्यो,
मूल कुरा के हो भनेदेखि एउटा उदाहरण लिनुहोस्। हामी आफ्नै गक्षले वार्षिक विकास कार्यक्रम चलाउन नसक्ने देशले यत्रो महाविपत्तिको निम्तिमा एकजना नेताले भनिदिनु भयो, सत्ता साझेदार नेताले एउटाले भनिदिनु भयो, हामी हरेक परिवारबाट मानव मुठी उठाएर चाहिँ नि बनाइन्छौँ भनेर। अर्कोले भन्नु भने भिखमङ्गाको जस्तो कुरा नगर, मागेर नै आत्मसम्मान राख, माग्ने मान्छे आत्मसम्मान नछोडा तिमीहरू, त्यसरी जाऊ।
आत्मसम्मान नछोडा।
अर्कोले भन्नु होइन ऋण त माग्दैन माग, यो अनुदान माग्ने कामै छैन, हामीलाई त योजना चाहियो। अर्कोले के भनिदिनु भयो, यस्ता 10वटा मुख गरेर दात्री राष्ट्रहरूले नेपालको आवाज के भनेर बुझ्दैनन्। मूल कुरा के हो भने नेपाल सरकार दुईवटा कुरामा चुकेको छ यो सम्मेलनको आयोजनामा। एउटा, हामीले सम्मेलन किन गरेको? हामीलाई आर्थिक प्राविधिक सहायता कुन माग्नुको निम्तिमा अथवा सारा संसारबाट ठुल्ठुला मानिसहरू आए, हामीले नेपालको इतिहासमा नभएको यत्रो ठुलो जमघट गऱ्यौँ भनेर एकछिनको भावनात्मक तपाईँको चाहिने अहङ्कार प्राप्त गर्नुको निम्ति, त्यसमा हामी चुकिसक्यौँ,
तपाईँले भने यो अन्तर्राष्ट्रिय सम्मेलन के का लागि भन्ने कुरामा पनि स्पष्ट भएन।
भएन। किन भन्नु भने हामीले कोसिस के गर्यौँ भने भारत र चिनका प्रधानमन्त्री राष्ट्रपतिहरूलाई बोलाइदिने, अरू देशहरूका पनि ठुल्ठुला अमेरिकाको राष्ट्र फरेन मिनिस्टरलाई पठाउने, ठुल्ठुला मान्छेलाई यहाँ जम्मा गर्ने हामीले त्यत्रो त्यो योजना बनायौँ।
ठुलो मान्छे आउँदा ठुलो खल्ती आउँछ नि सर।
हामीले होइन, त्यहाँ गल्ती गर्दै गर्नुहुन्छ। यो राज्य सञ्चालन गर्ने मान्छेले त्यसरी सोच्नु हुँदैन। त्यो के हो भने कुनै पनि स्टेबल कन्ट्रीमा त्यहाँको नेता जुनसुकै जतिसुकै शक्तिशाली नेता भए पनि त्यसले आएर मनमौजी ढङ्गले बजेट छुट्याउन सक्दैन। उसका नियम छन्, उसका कानुन छन्, उसका परम्परा छन्, उसका चाहिँ विधि छन्। त्यो विधि पालन गर्नुपर्छ। त्यो विधि पालन गरिसकेपछि जो मानिस आए पनि, विशेष दूत मात्रै आयो भने पनि त्यसले त्यति नै रकम घोषणा गरेर जान्छ जति रकम राष्ट्रपति अथवा प्रधानमन्त्री भएर आउँछन्।
तपाईँले भनेको एउटा चिज मैले त्यहाँनिर तपाईँलाई रोकेर अनुरोध गरेँ, जस्तै भारतीय प्रधानमन्त्री आउनु भएन, चिनिया प्रधानमन्त्री या राष्ट्रपति आउनु भएन, जापानले राज्यमन्त्री स्तरको मात्रै प्रतिनिधि पठायो, या यो प्रकारका जो विषयमा हामी अहिले गल्फती गरिरहेछौँ यसको कुनै अर्थ छैन।
यसको अर्थ छैन, तर अर्थ बनाइयो किनभने सरकारले त्यहाँनिर गएर सरकार चुक्यो, अकारण अनावश्यक रूपमा त्यसलाई पहिले प्राथमिकता दिदियो। एउटा त्यहाँ गल्ती गऱ्यौँ। दोस्रो गल्ती हामीले कहाँनिर गऱ्यौँ भने हामीलाई चाहिएको के, हामीलाई आवश्यकता के, हाम्रो आवश्यकताको निम्तिमा लज्जास्पद कुरा के भयो भने भारत र चीनका सरकारहरूले उच्चस्तरीय आफ्ना चाहिने प्रतिनिधिहरू पठाएर हामीलाई सोधे, तिम्रो प्राथमिकता के हो, तिमीलाई हामीले के दिन सक्छौँ, के गर्न सक्छौँ भनेर। हामीले अहिलेसम्म पनि तयार गर्न सकेनौँ।
त्यो पिडिएनए के हो त?
कोही त्यो पिडिएलाई म मान्दिनँ, यस निम्ति मान्दिनँ किनभने तपाईँले त्यो पिडिए बनाउने बित्तिकै तपाईँले पिडिएको विरुद्धमा ठुलो षड्यन्त्र गरिसक्नुभयो। तपाईँ भन्नाले सरकार भने मैले, सरकार जसले बनायो त्यसले त्यसको खिलाफमा ठुलो षड्यन्त्र गरिदिइसक्यो।
ओके, किन?
षड्यन्त्र कसरी गर्यो भनेदेखि त्यो जुन बेलामा पिडिए तयार भयो, त्यो तयार हुँदा बेलामा त्योभन्दा अगाडि तिनवटा दलका ठुल्ठुला नेताजीहरू बस्नुभयो र भन्नुभयो हामी फलानु मितिमा यो सरकार परिवर्तन गर्छौँ र नयाँ सरकार बनाउँछौँ। कसले ग्यारेन्टी गर्ने भोलि आउने सरकारले यही पिडिएलाई स्वीकार गर्छ भनेर?
ए, तपाईँले भन्न खोज्नु भएको राष्ट्रिय योजना आयोगका तर्फबाट डाक्टर गोविन्द पोखरेलले 6 खर्ब 70 अर्ब जतिको पछाडि त्यो 66 69 भन्ने पनि आयो होइन, त्यसको निड एसेसमेन्ट बनाएर उहाँले चाहिँ पिडिएनए जारी गर्नुभयो। तर त्यो कसले कार्यान्वयन गर्ने, त्यो पैसा लिएर कसले गर्ने भन्ने विषयमा अब दाताहरू कन्फ्युजनमा गए
होइन होइन, no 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 no, त्यो प्रिन्सिपलमा जानुहोस् न। प्रिन्सिपल के हो भने सबभन्दा महत्त्वपूर्ण कुराहरू राज्यको संस्कार सरकार हो। सरकारले त्यो योजना आयोगले बनाएर योजना बन्दैन, सरकारले स्वीकार गर्नुपर्छ। सरकारले स्वीकार गरेको योजना हुन्छ, सरकारले कार्यान्वयन गर्छ, सरकारले नेतृत्व दिन्छ, सबै त्यो सरकारले गर्ने हो। त्यो सरकार परिवर्तन गर्ने कुरा अहिले आएर किन भयो?
होइन। यो दाताहरूले दिने सहयोग भनेको सुशील कोइरालालाई हो र यो देशको सरकारलाई हो नि
होइन होइन, नेपालको नै नै त गल्ती गर्दै हुनुहुन्छ, नेपालको सरकारलाई हो। जुन देशमा सरकार परिवर्तन हुँदैछ, अर्को सरकारले त्यो पछिल्लो अहिलेको सरकारले गरेको कुरालाई स्वीकार गर्छ वा गर्दैन थाहा छैन। पछि आउने सरकारको प्राथमिकता के हुन्छ थाहा छैन, पछिल्लो आउने सरकारको चरित्र के हुन्छ थाहा छैन, मानसिकता के हुन्छ थाहा छैन। केही पनि थाहा नभइकन डाक्टरी राष्ट्रले खल्तीबाट झिकेर तपाईँलाई रुपियाँ बुझाउँछन्।
होइन।
तपाईँले यो कुरा छ नि, एक मिनट,
त्यो हाम्रो संरचनालाई विश्वास गर्ने कि अनुहारलाई विश्वास गर्ने?
होइन होइन होइन, अनुहार होइन, संरचनालाई विश्वास गर्ने। संरचना भने सरकार हो, सरकारमा अनुहार नै बस्छ, दल नै बस्छन्, व्यक्तिहरू नै बस्छन्, तिनका ब्याकग्राउन्ड नै हुन्छन्, तिनका मानसिकता नै हुन्छन्, तिनको सोच नै हुन्छन्। त्यसलाई हेरेर अनि स्वीकार अस्वीकार, मनपर्ने मन नपर्ने अन्तर्राष्ट्रिय समुदायले गर्छ। तर एउटा कुरा यहाँले के विचार गर्नुहोस् भने अहिलेको संसारमा पैसाको कमी छ।
आर्थिक मन्दीको धेरै श्रृङ्खलाहरू पनि थियो।
होइन, त्यति मात्रै होइन, मानसिकतामा पनि परिवर्तन छ। हामीलाई जुन जुन देशले जति जति रुपियाँ दिन्छन् ती देशले त्यो रुपियाँहरू त्यो देशको राज्य कोषबाट दिन्छन्। राज्य कोषको लाई नियन्त्रण त्यहाँको संसदले गर्छ। संसदमा आवाजहरू उठिराखेको छ,
संसद भनेको जनताको प्रतिनिधित्वपूर्ण ठाउँ हो त्यो,
हो त, त्यो त्यहाँ आवाज उठिराखेको छ, किन दिने हामीले यिनीहरूलाई पैसा, किन यो देशमा करप्ट भ्रष्टाचार छ, यो देशमा कुशासन छ, यो देशमा भिजनरी स्थिति छैन, यो देशमा इफिसियन्सी छैन, यसमा राजनीतिकरण भएको छ यसको एडमिनिस्ट्रेसनको, किन दिने भन्ने प्रश्न उठिरहेको छ। त्यसलाई हामीले सुधार्नपट्टि लागेनौँ। उदाहरणको लागि तपाईँको 2010मा नै दुईवटा ब्रिटिस मन्त्रीहरूले संयुक्त रूपमा लेख लेखेर भने, सार्वजनिक रूपमा भने कि नेपालमा यो राजनैतिकरण जुन ढङ्गबाट भएको छ ब्युरोक्रेसीको, त्यसलाई सुधार हुने होइन र नेपालको शासन शैलीमा परिवर्तन गरिएन भने नेपाली जनताले अझ बढ्ता दुःख पाउँछन् भनेर।
सार्वजनिक रूपमा
त्यसलाई हामीले त्यो 10 देखि 15को बिचमा नेपालमा भएका तपाईँको तिनवटै ठुल्ठुला दलका नेताहरू प्रधानमन्त्री भइसके, किन त्यसमा सुधार भएन? अहिले आजको कुरा गर्नुहुन्छ भने जुन बेलामा यत्रो ठुलो महाविपत्ति आयो, त्यो विपत्तिमा आएका जति सहयोगका सामग्रीहरू आए त्यसमा करप्सन भएको कुराहरू किन आयो? प्रधानमन्त्रीजी के भन्नुहुन्छ, म भ्रष्टाचारलाई सहन्न, नसहनुहोस्, सहनुहुन्न भन्ने कुरा देखाइ त दिनुहोस्, गरिदिनुहोस्, त्यो पनि गरिदिनु भएन।
व्यवहारमा प्रमाणित हुन पर्यो।
त्यस निम्ति अहिले हामी आएर कहाँनिर लाइन गऱ्यौँ भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय समुदायको नेपालको शासन शैलीमा विश्वास छैन, नेपालमा भ्रष्टाचार छ, भ्रष्टाचार नियन्त्रण गर्ने आँट नभएको सरकार छ भन्ने कुरामा उनीहरू सोचेर बसेका छन्। नेपालको प्रशासनमा राजनीतिकरण भएको छ भन्ने कुरा सोचेर बसेका छन्। त्यो त्यहाँको माहौल त्यही अनुसार भएको छ। न्युयोर्क टाइम्स पढ्नुहोस्, डेली ग्राफ पढ्नुहोस्, टाइम्स, लन्डन टाइम्स पढ्नुहोस्, सारा विश्वमा अब पाठकहरू भएका अखबारले एक मुखले त्यो कुरा भनिरहेछन्। त्यो अवस्थामा हामीले त्यसलाई सुधार नगरिकन एक मिनट, त्यसलाई सुधार नगरिकन हामीले अन्तर्राष्ट्रिय सहयोग चाहे जति पाउन त्यो सहयोगलाई हामीले उपयोग गर्न गाह्रो हुन्छ।
तर पछिल्लो पटक तपाईँले यो अन्तर्राष्ट्रिय परिदृश्य राखिरहँदा पाण्डे सर, तपाईँले बडो यही विषय उठाइरहेको बेलामा मैले तपाईँलाई कम्प्लिमेन्ट गर्न खोजेको, एकातर्फ नेपाल अन्तर्राष्ट्रिय सम्मेलनको तयारी गरिरहेको थियो, दाताहरूलाई आग्रह र अनुरोध गरिरहेको थियो र नेपालमा आएर तिमी अब हाम्रो पुनर्निर्माण र नवनिर्माणका लागि के सहयोग गर्न सक्छौ गरिदेऊ भनिरहेको थियो। तर तपाईँले उठाए जस्तै केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू जो विश्वका असाध्यै धेरै ठाउँमा र धेरै मान्छेले पढ्छन् तिनीहरूमा चाहिँ नेपालमा अब सम्भावना कम हुँदैछ भन्ने प्रकारका खबरहरू बढी सम्प्रेषित भए। यसले के सङ्केत दिन्छ?
यसले दुईवटा कुरा सम्झिन्छ। तपाईँको गभर्मेन्ट एक्जिस्टै गरिरहेको छैन, राज्य एक्जिस्ट गरिरहेको छैन। किनभने त्यस्तो प्रचार हुने बित्तिकै हाम्रो त संसारका धेरै देशहरूमा राजदूतावास छन्, ती राजदूतावासले तुरन्त खण्डन किन नगरे? यहाँ सरकार छ, सरकारले तुरन्त खण्डन किन नगरे? किन उही पुरानो तपाईँको चाहिँ यो ढर्राका कुराहरू गरेर हिँड्दा क्या? माहौल तयार गर्ने भने अर्थ तपाईँले त्यो देशमा जनमत प्रतिकूल हुन नदिनु पनि हो। प्रतिकूल हुन भइराखेको छ भन्ने थाहा पाएपछि त्यसलाई सुधार्ने कोसिस किन गरिएन?
त्यो प्रतिकूल माहौलले यो सम्मेलनको उपस्थिति या यो सम्मेलनको गरिमा यसमा काहीँ कतै छुन्छ?
छुनै पर्छ। किन भन्नु भनेदेखि यो नबिर्सौँ, जति देशका प्रतिनिधिहरू यहाँ आएका छन् अथवा आउनेवाला छन् ती देशहरूमा डेमोक्रेटिक सिस्टम छ। डेमोक्रेटिक सिस्टम भने पब्लिक ओपिनियनबाट गाइडेड हुन्छ। पब्लिक ओपिनियन तपाईँको अनुकूल भयो त्यसको अनुकूल प्रभाव पर्छ, प्रतिकूल भयो प्रतिकूल प्रभाव पर्छ। त्यसमा आश्चर्य मान्ने कुरा भएन।
अर्को, अब यो सम्मेलन त भयो भयो होइन, यो महायज्ञ होला, यो ठाउँ हेर्ने मुख फेर्ने अवस्था होला, यो तपाईँले अहिले भने जस्तै मेरो पालामा यस्तो भएको थियो मैले यति गरेँ भनेर देखाउने कुरा होला। जे होस् यो सम्मेलन हुने भयो। यो सम्मेलनमा हामीले सरकारका तर्फबाट, जनताका तर्फबाट हामीलाई यो चाहिन्छ भनेर गर्नुपर्ने अपेक्षा के हो?
पहिले त नेपाल सरकारले निर्णय गर्नु पर्यो। त्यो निर्णय के भने चाहिँ नि हामीलाई पुनर्निर्माण पनि गर्नु परेको छ। काष्ठमण्डप तपाईँले निर्माण गर्न सक्नुहुन्न, तपाईँले पुनर्निर्माण नै गर्नुपर्छ। नयाँ सहरहरू त तपाईँले पुनर्निर्माण होइन, निर्माण नै गर्नुपर्छ, फरक छ। त्यो हामीले गर्नुपर्नेछ। त्यसको निम्ति हामीलाई धेरै रकम चाहिन्छ, धेरै प्राविधिक सहयोग चाहिन्छ। त्यति मात्रै पनि होइन, आजको अब भविष्यमा आउने भूकम्पलाई थेग्न सक्ने पनि अब त निर्माण गर्नु पर्यो भन्दाखेरिमा त्यो प्राविधि पनि हामीलाई चाहिन्छ। भन्दा हाम्रा आवश्यकताका लिस्टहरू निकै लामा छन्। त्यो लिस्टहरूलाई सम्बोधन गर्न सक्ने, त्यसलाई सन्तोष गर्न सक्ने उपलब्धिहरू यो सम्मेलनबाट हासिल गर्नुपर्ने हो। तर हासिल हुने आशा मैले गरेको छैन। मलाई के लाग्छ भन्नु भनेदेखि चाहिँ नि यो सम्मेलन हुन्छ, यो सम्मेलनमा सबैले आफ्ना कुराहरू सुन्छन्, सबैले मिठो भाषामा बोल्छन्, सबैले सहयोगको वचन दिन्छन् र सबैले नेपाल सरकारको लाई आश्वस्त बनाएर उनीहरू घर फर्केर जान्छन्।
तपाईँ यसो भन्नुहुन्छ, सरकारका पदाधिकारीको कुरा सुन्दा हामीले प्रोजेक्सन गरेको 1/3 रकम त जुटी नै सक्यो भन्नुहुन्छ।
होइन, समस्या के छ भनेदेखि मेरा अनुभवहरू चाहिँ नि अलिक फरक पर्छन्। मेरा अनुभवहरूले के बताउँछ भने त्यस्ता धेरै देशहरूसित हाम्रो दौत्य सम्बन्ध छ, असाध्यै मिठो राम्रो सम्बन्ध छ। जुन देशका सरकारहरूले उनका राष्ट्राध्यक्ष प्रधानमन्त्री नेपालमा आएर संयुक्त विज्ञप्तिमा लेखेका छन्, हामीले यो योजना यो योजना योजना बनाइदिन्छौँ भनेर, त्यो योजना अहिलेसम्म पनि कागजमै छ, मैले देखेको छु। त्यसमा त्यो वचनका अर्थ के हुन्छन्, वचनलाई कार्यान्वयन गर्ने तपाईँको क्षमतामा भर गर्छ भन्ने कुरा मैले बुझेको छु। तर यहाँनिर आएर म एउटा कुरा के नेपाली जनतालाई पनि के कुरा बताउन चाहन्छु भनेदेखि चाहिँ नि यो जाजरकोटमा पछिल्लो वर्ष महाविपत्ति आयो। त्यो विपत्ति अहिले पनि छ, त्यहाँका जनतामा बिचल्लीमा अहिले पनि परेका छन्, हाहाकार छ त्यहाँको जनता जनमानसमा। काठमाडौँले त्यसलाई बिर्सिदियो नेपाल सरकारले। किन बिर्सियो भन्दा नेपालमा महाभूकम्प आयो, यसले यसमा ध्यान गयो
त्योभन्दा ठुलो प्रकारको समस्या आयो।
आयो। यो कुरा याद गर्नुपर्छ नेपाली जनताले कि दोष सरकारको भए पनि, भिजन नभएको सरकार भए पनि, सम्पूर्ण प्रशासनलाई राजनीतिकरण गरेको सरकार भए पनि, भागबण्डामा चलेको मुलुक भए पनि, यदि यो नेपालमा जस्तो नेपालमा जति नै महाविपत्ति अथवा त्योभन्दा बढी महाविपत्ति अर्को कुनै देशमा आयो भने विश्वले नेपाललाई त्यसरी नै बिर्सिन्छ जसरी नेपाल सरकारले जाजरकोटलाई बिर्सेको थियो। त्यो बेलामा हामी यो महाविपत्तिभन्दा डरलाग्दो विपत्तिमा पुग्छौँ, किनभने तहस नहस भएको अवस्था छ देशमा। त्यो भएको हुनाले हामीले यसलाई साबिक बमोजिमको ढङ्गबाट साबिकमा नभएको चुनौती र आवश्यकतालाई बेहोर्न सक्छौँ भन्ने गल्ती गर्नु हुँदैन।
तपाईँले बडो महत्त्वपूर्ण कुरा होइन, जाजरकोट एउटा जिल्ला थियो, यहाँ अहिले असाध्यै प्रभावितै 14 जिल्ला भएर आए, 49 जिल्लामा सरकारले कुनै न कुनै प्रकारको प्रभाव बनाएको छ। त्यो कारणले एउटा जिल्ला बिर्सियो। नेपालमा भन्दा ठुलो विपत्ति अर्को कुनै देशलाई आयो भने ती देश पनि नेपाल जस्तै उसका छिमेकी हुन् या दौत्य सम्बन्ध भएका देश हुन्। त्यो कारणले ऊ त्यता लाग्नेछ, हामीसँग गरेको प्रतिबद्धता उधार हुन्छ। त्यति बेला हामी आउला भनेर आश गरेर बस्ने, काम नगर्ने, त्यो नआउने, यही भन्नुभयो तपाईँले।
मोमेन्टम हुन्छ मानिसको जीवनमा, राष्ट्रको जीवनमा, सरकारको जीवनमा, अन्तर्राष्ट्रिय सम्बन्धको जीवनमा मोमेन्टम हुन्छ, संवेग हुन्छ। त्यसलाई सदुपयोग गरिहाल्नुपर्छ। आएको अवसरलाई तपाईँले समातिहाल्नुपर्छ, प्रयोग गरिहाल्नुपर्छ। यदि नेपालमा इफिसियन्ट सरकार भए भए, यदि भिजनरी लिडरसिप नेपालमा भए भए, यदि नेपाली जनताप्रति वफादार सरकार र राजनीतिक नेतृत्व भएको भए अहिले 2 महिनाको अवधिमा पर्याप्त थियो योजना बनाउन, हाम्रो आवश्यकता बताउन, कुन कुन देश कसरी सम्बन्ध राख्ने भनेर निर्णय गर्न, हाम्रा आवश्यकताहरू कूटनीतिक च्यानलबाट ती देशहरूमा पहिले पुर्याउनलाई र त्यो देशको माहौल तयार गरिसक्नलाई र अनअफिसियल्ली उनीहरूको वचनबद्धता लिइसक्नको निम्तिमा र यो आजको जुन हुने सम्मेलन छ त्यो सम्मेलनलाई यो परिणाम घोषणा गर्ने सम्मेलनमा रूपान्तर गर्नु थियो, पर्याप्त समय थियो। हामीले त्यो समय खेर फाल्यौँ।
तर सरकारको अधिकारी 2 महिनाको छोटो अवधिमा यति ठुलो सम्मेलन आयोजना गर्नु चाहन्चुने कुरा थिएन, हामी गर्दैछौँ भन्नुभएको छ।
उहाँले भनेको कुरा एकदम सही हो। तपाईँ नबिर्सनुहोस्, 1 मिनटको छोटो समयमा यत्रो ठुलो महाविपत्ति पनि त आएको हो नि। समयको महत्त्व भने त्यो हुन्छ। 1 मिनटमा त्यत्रो ठुलो महाविपत्ति मुलुकले भोग्नु पर्यो भने तपाईँलाई 2 महिनाको समयमा तपाईँले यो सोच्नलाई पनि तपाईँलाई पर्याप्त भएन भने कि देशलाई के आवश्यकता छ, कसरी त्यसलाई पुरा गर्ने भन्ने सोच्नु सक्नु भएन भने कस्तो नेतृत्वमा, कस्तो शासनमा, कस्तो पद्धतिमा नेपाल बसिरहेको छ, नेपालको भविष्य के हुन्छ भन्ने कुरा स्वतः प्रष्ट हुन्छ।
यो सम्मेलनमा हामीले के माग्ने अर्थात् के अपेक्षा गर्ने भनिरहँदा नि पाण्डे सर एकाथरी के भन्छन्, हाम्रो अर्थमन्त्रीले भनेको भनाइ म पहिला राख्छु। उहाँले तिमी अब हामीलाई सहायता दिन सक्दैनौ भने कम्तीमा सहुलियत ऋण भने पनि देऊ। त्यो मलाई लाग्छ व्यवहारमा उत्रियो होला। भारतले 1 खर्बको सहुलियत ऋणको कुरा गर्यो भनेर विदेश मन्त्रीसँगको भेट पछाडिको कुरा आयो। चीनले 76 अर्बको हाराहारीको सहयोगको कुरा गरेको छ भन्ने छ। जापानको पनि केही रकमको कुरा बाहिर आयो। हामीले ऋण लिने कि अनुदान अनि प्राविधिक ज्ञान लिने कि पैसा?
होइन, त्यसमा पहिले त्यसको निर्णय गर्नुभन्दा अगाडि त नेपाल सरकारले कस्तो छवि आफ्नो विश्वको सामान्य राख्ने भन्ने तय गर्नुपर्छ।
छवि त क्लियर कट छ त, तपाईँहरूले भनिदिनु नै भएको छ त,
नै एकछिन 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 एक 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 सेकेन्ड, त्यो छवि कस्तो राख्ने भन्ने हुनु हो, मानसिकता के छ मेरो, प्राथमिकता के हो भनेर विश्व समुदायलाई बताउनु भयो। तपाईँको प्राथमिकता त यही होइन कि जब महाविपत्ति आइराखेको छ, मानिस पाल नपाएर, ओत नपाएर रोएर हिँडिराखेको छ, खान पाइराखेको छैन, औषधि उपचार पाएको छैन, त्यो देशमा तपाईँले भए जति भूतपूर्वहरूको निम्तिमा तपाईँलाई आजीवन सुविधा दिनुको निम्तिमा कानुन चाहियो, प्राथमिकता त्यो कानुनले पाउने। मैले आश्चर्य मानेको कुरा के हो भने किन यो मात्रै एउटै देश छ संसारमा जहाँ सत्तामा बसेर निस्किने बित्तिकै असुरक्षित हुन्छ, कि त्यो किन अलोकप्रिय काम गर्छन्?
त्यो फिर्ता भयो।
असुरक्षा मान्छे त्यो बेला हुन्छ जब ऊ अलोकप्रिय हुन्छ। त्यस्तो अलोकप्रिय कार्य किन गर्छ नेपालमा सत्तामा पुग्ने बित्तिकै, जसलाई सत्ताबाट निस्केपछि आजीवन राष्ट्रले सुरक्षा दिएर राख्नुपर्छ? संसारमा त्यस्तो कुन देश छ? अमेरिकाको राष्ट्रपतिलाई पनि त्यति सुविधा दिइँदैन जति सुविधा अहिलेको नेपालको कानुनमा प्रस्तावित गरिएको छ। यो गरिब देशले, भारतमा जम्मा दुईवटा भूतपूर्व प्रधानमन्त्री छन्, यहाँ भूतपूर्व प्रधानमन्त्रीको लाइन लागेछ, अर्को भूतपूर्व प्रधानमन्त्रीको लिस्ट थपिने बेला भइसक्यो। यो देशले त्यो यस्तो गरिब देशले त्यो ठेक्न सक्छ? त्यसले प्राथमिकता पाउनुपर्ने यो महाविपत्ति आएको बेलामा यसले हामीले के सन्देश विश्व समुदायलाई दिन सकेको? मूल कुरा के हो भने मानसिकता जुन नेतृत्वको छ त्यो मानसिकतामा परिवर्तन भएको छैन। महाविपत्ति आउनुभन्दा अगाडिको मानसिकता जुन थियो त्यही मानसिकताबाट यो सरकार चलिराखेको छ, पद्धति चलिरहेछ, नेतृत्व चलिरहेछ, राजनीति चलिरहेछ। त्यसमा साबिकमा नभएको महाविपत्तिलाई साबिक बमोजिमको बानीबाट हामी कसरी त्यसलाई सम्बोधन गर्न सक्छौँ? मैले नबुझेको कुरा त्यही हो।
अब मलाई भन्नुहोस् न, यति हुँदा हुँदै पनि हामीले माग्ने के?
हामी भने नेपाली जनताले माग्ने होइन, नेपाली जनताले माग्ने एउटा नेतृत्व, जुन नेतृत्वले सम्पूर्ण नेपाललाई नै सुन्नुहोस् न, नेपाली जनताले माग्ने नेतृत्व जुन नेतृत्वले नेपाललाई जापान र जर्मनी जस्तै महाविपत्तिबाट, महासम्पन्न राष्ट्रमा रूपान्तरण गर्न सकोस्।
नेपाल सरकारले नेतृत्व अन्तर्राष्ट्रिय सम्मेलनले दिने हो र?
सम्मेलनबाट नेपाल सरकारलाई ढिलो भइसक्यो, ढिलो भए पनि नेपाल सरकारले आज नभए भोलि निर्णय गर्ने र नेपालको राजनीतिक पद्धति, राजनीतिक संस्कार जनमुखी भयो भनेर, राष्ट्रपति को उत्तरदायित्व बुझ्न सक्ने भयो भनेर, नेतृत्वमा भिजन भयो भनेर, सरकारमा इफिसियन्सी भयो भनेर, भ्रष्टाचार नसहने होइन, भ्रष्टाचारीलाई कारवाही प्रारम्भ भयो भनेर र विश्व समुदायले नेपालको शासकीय स्वरूपमा, शासकीय पद्धतिमा, राजनीतिक संस्कारमा, राजनीतिक परिचालनमा र सरकारी प्रशासनको राजनीतिकरणमा जुन प्रश्न उठाएको छ त्यो प्रश्नलाई सम्बोधन गर्ने। सम्बोधन गर्ने भने अर्थ शब्दबाट होइन, एक्सनबाट। त्यसले हामीलाई जुन विश्वास प्राप्त हुन्छ, जुन पत्यार हुन्छ, अब नेपाल सिरियस भयो भन्ने कुराको मेसेज जान्छ, त्यसको स्वाभाविक अनुकूलमा हामीले पाउनुपर्ने सहयोगहरू पाउँछौँ। किनभने हामीसित दुईवटा कुरा हाम्रो पक्षमा छ। एउटा, अन्तर्राष्ट्रिय समुदाय नेपालमा अझै पनि जति अलिक सेलाएको भए पनि नेपालप्रति अझै आकर्षित छ। दोस्रो, हाम्रो राजनैतिक भू राजनैतिक जुन सामरिक भूस्थापन छ, जियोपोलिटिकल लोकेसन छ, त्यसको महत्त्व अझै पनि
तपाईँले अन्तर्राष्ट्रिय समुदाय सेलायो भन्नुभयो नि, तपाईँको एउटा आलेख म पढ्दै थिएँ, त्यहाँ पनि तपाईँले त्यो कुरा उल्लेख गर्नुभएको छ। यसको अर्थ के लाग्छ?
होइन। त्यसको के भने त्यो विरक्तिया छ अन्तर्राष्ट्रिय समुदाय हामीलाई देखेर।
हामीलाई देखेर
मसित कुरा गर्ने राजदूतहरूको एउटा होइन, आधा दर्जन जति राजदूतहरूको एउटै कुरा थियो कि प्लिज मलाई भन्नुहोस् तपाईँ कि नेपालको कसले बोलेको आवाज चाहिँ नेपालको सरकारको आवाज हुन्छ भनेर हामीले पत्याएर हाम्रो सरकारलाई खबर गर्ने। नेपालको 10वटा मुख भयो। त्यस निम्ति त्यसो कारणले विरक्तिया हुन् अन्तर्राष्ट्रिय समुदाय। र अन्तर्राष्ट्रिय समुदायले बारम्बार दिएको असल सल्लाहलाई पनि नेपाल सरकारले त्यसलाई अस्वीकार गरेको हुनाले उनीहरू विरक्तिया हुन्।
त्यो विरक्तपन झल्कियो कि झल्किएन सम्मेलनको पूर्व सन्ध्यामा?
त्यसलाई झल्क्यो यस निम्ति भनौँ किनभने सम्पूर्ण तपाईँको विश्वको यो मिडियामा हाम्रो नकारात्मक प्रभाव परेको छ, प्रचार भइरहेको छ। दोस्रो के भने ती देशका सरकारहरूले आएर यहाँ जुन मिठो भाषामा आश्वस्त पार्ने खालका कुराहरू गर्नेछन् त्यसमा हामी रमाउनु हुँदैन, किनभने हाम्रो आफ्नो अनुभव पनि सम्झिनुपर्छ। हामीले यस्ता कुराहरू धेरै भोगेका छौँ पहिले। हामीले चाहिँ नि के भनेदेखि यो जे भयो भयो, गल्ती भइसक्यो, गल्ती भएकै हो, त्यो गल्ती भएको कुरालाई एकैछिनको निम्तिमा थाँती राखेर आजको सम्मेलनलाई सम्पन्न गर्ने, सरकारले सकेसम्म अन्तर्राष्ट्रिय समुदायका जुन जायज चासोहरू छन् त्यसलाई सम्बोधन गर्छु भनेर गम्भीरता व्यक्त गर्ने, भोलि बिहानदेखि नेपालमा नेपालको राजनीतिक नेतृत्वले एउटा निर्णय गर्ने कि हामी र अन्तर्राष्ट्रिय समुदायले हामीप्रति जुन आक्षेपहरू लगाएको छ, हामीलाई जुन असल सल्लाहहरू दिएको छ, हाम्रो छवि जसरी बिग्रिएको छ, त्यो सबै कुरालाई आजदेखि हामी सम्बोधन गर्छौँ भनेर छोटो समयमा सम्बोधन गरिदिइहाल्ने।
यो त बडो मिठो सपना मात्रै हो।
होइन, मिठो सपना होइन, होइन होइन, हाम्रो अनुभवले तपाईँले भनेको कुरा सही हो, तर त्यो बाहेक अर्को उपाय छैन।
आजसम्मको अनुभवले भन्नु।
किनभने हाम्रो निम्तिमा दुईवटा विकल्प मात्रै सामान्य उभिया छ। एउटा हामी उन्नतिको बाटोमा लाग्ने, अर्को हामी योभन्दा धसिँदै धसिँदै जाने।
त्यहाँनिर तपाईँले सम्मेलन आयोजनाको सन्दर्भमा उल्लेख गरेको जस्तै हाम्रा त्रुटि भनेर तपाईँले भनेको जस्तै हाम्रो कूटनीतिक असन्तुलन भयो होइन,
कूटनीतिक असन्तुलन होइन, कूटनीतिक अपरिपक्वता देखियो। उदाहरणको लागि म तपाईँलाई बताउँ, जब नेपाल सरकारको प्राथमिकता उच्चस्तरीय प्रतिनिधित्व होस् भन्ने थियो भने हुनुपर्ने आवश्यकता थिएन। थियो भने नेपाल सरकारले यस्तो सम्मेलन गर्नुभन्दा अगाडि ती उच्चस्तरीय प्रतिनिधिहरू पठाउन् ती देशहरूबाट भनेर जसले सोचेको छ ती देशहरूलाई किन नसोधे? हामी असार 10 गते यस्तो बैठक गर्छौँ, तिमीहरूलाई अनुकूल होला आउनलाई भनेर,
भारतीय प्रधानमन्त्रीलाई फोनै गरेर भन्नुभयो त हाम्रो प्रधानमन्त्रीले
होइन भने पाउन भन्नु अनुकूल होला भनेर तपाईँले सोध्न किन नसोधे? भारतीय प्रधानमन्त्रीको कुरा गरेर भारतीय प्रधानमन्त्रीले आजभन्दा 6 महिना अगाडि आजकै दिनमा उहाँको आफ्नो पेट प्रोजेक्टको निम्तिमा इन्टरनेसनल कन्फरेन्स दिल्लीमा बोलाउनु भएको छ। त्यति पनि नेपाल सरकारलाई हेक्का भएन। सरकार भने व्यक्ति हो, संस्था होइन। हामी यत्रो ठुलो सरकार चलाएर बसेको, यति ठुला एम्बेसिजहरू राखेका सरकारलाई यो पनि ज्ञान भएन कि आजको दिनमा त उसले त्यत्रो ठुलो प्रेस्टिजियस प्रोजेक्टको निम्तिमा उसले कन्फरेन्स बोलाइरहेको छ आफैले, ऊ आउनु सक्दैन भन्ने थाहा भएन। त्यस निम्ति हामीले किन नसोधे कि तिमीलाई अनुकूल होला कि नहोला? जसो उसले अनुकूल नहोला भने 11 गते 12 गते अथवा 9 गते के भन्थ्यो होला, त्यहाँ गए के आवश्यकता थियो?
हामीलाई दसैँ गते गर्न पर्ने के त्यस्तो थियो र फेरि?
अब उहाँहरूले त्यो किन त्यसले के भने त्यसले अपरिपक्वता होइन, त्यसले लडबाजी देखायो। सनकमा राज्य चलाउनु हुँदैन, गल्ती भयो। अब गल्ती भइसक्यो, यसलाई सुधार्न सकिन्न।
सुधार्ने एउटै उपाय छ, मानसिकता परिवर्तन गर्नुहोस्, शासकीय शैली परिवर्तन गर्नुहोस्, राजनीतिक संस्कार परिवर्तन गर्नुहोस्, जनतालाई नहेप्नुहोस्, जनताप्रतिको वफादारीलाई पर्खिनुहोस्, संसारको इतिहास पल्टाउनुहोस्। जुन जुन देशमा यस्ता महाविपत्तिहरू आएका छन् ती ती देशमा त्यो विपत्तिलाई ठेक्न नसकेपछि ठुलो परिवर्तन पनि भएको छ। यस्ता देशहरू पनि म सम्झिरहेको छु, जुन देश 20औं शताब्दीको प्रारम्भमा, 21औं शताब्दीको प्रारम्भमा विश्वको छैटौँ महाशक्ति बन्छु भनेर हिँडिरहेको थियो, हिँडेकै थियो त्यो बाटोमा, ती देश तहस नहस भएर गए। कैयौँ देशमा राजनीतिक उथल पुथल भयो। हामी कहाँ 45 सालमा आएको भूकम्पले 47 सालमा त्यत्रो ठुलो परिवर्तन गरायो। हरेक देशमा भएको छ, सम्बोधन गर्न सकेन भने। त्यसमा इतिहासको तपाईँको आवाजलाई बुझ्नुहोस्। इतिहासले केही कुरा सिकिरहेछ, भनिरहेछ। विवेकको पर्खालमा धेरै ठुल्ठुला कुराहरू लेखिएका छन्। त्यो जनताको मौन आक्रोश जुन छ, जनताले जुन सहेर बसेको अवस्था छ, त्यसलाई नहेप्नुहोस्। जनता महाशक्ति हुन्छ, त्यो जनताको अझै शक्तिलाई हेप्नु हुँदैन। त्यस निम्ति मेरो शुभकामना छ आजको सम्मेलन सफल होस् भन्ने। सँगसँगै आजको सम्मेलनमा आएका मिठा शब्दहरूका आश्वासनहरूमाबाट प्रसन्न भए पनि भोलिदेखि त्यो प्रसन्नतालाई उहाँहरूले, सरकारले आमूल परिवर्तन गरेर एउटा सोच राख्नुहोस्, अब हामी यो महाविपत्तिबाट जापान र जर्मनी जस्तै विनाशबाट हामी उन्नतिको शिखरमा जान्छौँ। त्यो दृढता देखाउनुहोस्, त्यो दृढता देखाउन सक्ने माहौल सिर्जना गर्नुहोस्, मानसिकता सिर्जना गर्नुहोस्, जनमत सिर्जना गर्नुहोस्, प्रशासनिक क्षमता वृद्धि गर्नुहोस्, यो देशको भलो हुन्छ।
हस्, तपाईँलाई असाध्यै महत्त्वपूर्ण संवादका लागि धन्यवाद।
Thank you, धन्यवाद।
रमेशनाथ पाण्डे आज हामीसँग हुनुहुन्थ्यो, पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ, परराष्ट्र विज्ञ हुनुहुन्छ। खालि यति बेला हामीलाई आवश्यक परेको छ असल मानसिकताको, यति बेला हामीलाई आवश्यकता परेको छ इतिहासको आवश्यकतालाई सही मूल्याङ्कन गर्ने नेतृत्वको, यति बेला हामीलाई आवश्यकता परेको छ जनताको भावना बुझ्ने सरकारको। यो प्रसङ्गसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।